Hello, namaste everyone. This is Sandesh Limbu and you're watching के छ मेरो अनलाइन टिभी। आजको सामग्री अबाउट मिस नेपाल 2020 को खोजी सुरु भन्ने शीर्षकमा एउटा सामग्री तयार पारेको छु। मिस नेपाल सौन्दर्य प्रतियोगिता आयोजना भएको 25औं वर्ष यसपटक परेको हुनाले आयोजक the hidden ट्रेजरले विशेष ढङ्गले यसपटकको प्रतियोगिता आयोजना गर्ने भएको छ। काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरेर मिस नेपाल 2020 को खोजी कार्य विविध रूपमा प्रारम्भ भएको घोषणा गरिएको छ। मिस नेपाल 2020मा सहभागिता हुनको लागि इच्छुक युवती कम्तीमा पनि 18 देखि 26 वर्ष उमेर पार नगरेको हुनुपर्ने र नेपाली नागरिकता पासपोर्ट भएको, कम्तीमा 5 फिट 4 इन्च उचाइ गरी शरीरमा ट्याटु नखोपिएको अविवाहित युवतीले मिस नेपाल 2020 का लागि आवेदन दिन सक्नेछन्। साथै यो प्रावधान पुरा भएका एनआरएन युवतीले पनि मिस नेपाल 2020मा सहभागिता जनाउन सक्नेछन्। The hidden ट्रेजरले मिस नेपाल 2020मा सहभागी हुने सुन्दरीहरूमध्ये मिस नेपाल ओसिनिया, मिस नेपाल युरोपका विजेतालाई सोझै फाइनलमा चरणमा प्रवेश गराउनेछ भने मिस पूर्वाञ्चल, मिस पोखरा, मिस सुदूरपश्चिमाञ्चल, मिस चितवन र मिस इटहरी भएका सुन्दरीले पनि सोझै फाइनल चरणमा प्रवेश गर्न पाउने आयोजकले पत्रकार सम्मेलनमा जानकारी गराएका थिए। यो बाहेक आयोजकले सुन्दरीहरूको खोजी गर्न आगामी फागुन 25 देखि चैत 11 गतेसम्म धनगढी, नेपालगञ्ज, बुटवल, पोखरा, चितवन, वीरगञ्ज, धरान र बिर्तामोड अडिसन गरिने जनाएको छ। काठमाडौँमा भने चैत 15 गते अन्तिम अडिसन हुने जनाएको छ। अडिसनमा छनौट भएको 20 देखि 25 जना प्रतिस्पर्धीलाई काठमाडौँमा 7 हप्ताको ग्रुमिङ र प्रशिक्षण दिइनेछ। प्रशिक्षणमा रहेका सुन्दरीहरू बीच जेठ 2 गते शुक्रबार दिन ग्रान्ड फिनाले आयोजना गरेर नयाँ मिस नेपाल 2020 को चयन गरिनेछ। सो तपाईमा पनि सुन्दरता छ, मेन्टली फिजिकली प्रिपेयर हुनुहुन्छ भने तपाईँले पनि सहभागिता जनाएर मिस नेपाल 2020 को विनर बन्न सक्नुहुनेछ। सो प्लिज तपाईँ पनि सहभागिता जनाउनुहोस्। तपाईँलाई सामग्री कस्तो लाग्यो? Best of luck every beautiful girls. अहिलेको लागि साइन अफ। Thank you.
उहाँलाई यो बढी कुरा हामीले हाम्रो अब अर्गनाइजेसनहरू छ कि के छ कि के छ भन्ने कुराहरू त उहाँले भनिदिनु भने अलिकति प्रश्न पारिदिनु भने सजिलो होला हामीलाई। हजुर।
मैले आफ्नो अनुभवमा भन्नुपर्दाखेरि चाहिँ, in my experience, different pageants have different requirements, होइन? And we are learning that. हामी एज अ टिम पनि त्यो सिक्दैछौँ जस्तो चाहिँ मलाई लाग्छ। I think all my sisters out here would agree कि हरेक प्याजेन्टमा चाहिँ एउटा छुट्टै खालको रिक्वायरमेन्ट हुँदो रहेछ। जस्तो कुनै प्याजेन्टको लागि फिजिक अलिकति बढी फोकस गरिन्छ, कन्फिडेन्स र इन्डिभिजुअलिटीमा, आफ्नो व्यक्तिगत प्रस्तुतिमा बढी फोकस गरिन्छ भनेदेखि कतैतिर नेसनलिजम र देशलाई रिप्रेजेन्ट गर्नेमा बढी फोकस गर्न सक्छ, कतैतिर इनफ्याक्ट स्पोन्सर्सहरूलाई कतिसम्म हाइलाइट गर्न सक्छ भन्ने पनि हुन्छ। त्यसैले गोइङ फरवर्ड यहाँले वाट्स the strategy भन्नु हुँदाखेरि चाहिँ I think our strategy should be and will be trying to find out what it takes to win that particular pageant and prepare accordingly, जुन चाहिँ हामी बाटोमा लागि पनि रहेको छ जस्तो लाग्छ हामीलाई एज अ होल भन्नुपर्दाखेरि। मिस वर्ल्डकै मात्र कुरा गर्दाखेरि I think miss वर्ल्डबाट फर्किसक्ने बित्तिकैको प्रेस कन्फरेन्समा पनि मैले प्रश्न एउटा चाहिँ खोजेको थिएँ कि एक्ज्याक्टली यही कारण हो भनेर चाहिँ हामी भन्न सक्दैनौँ। जस्तो विभिन्न प्रतियोगिताहरूमा चाहिँ के हुन्छ, जस्तो युनिभर्समा चाहिँ it's very clear, transparent हुन्छ, यहाँको पारदर्शी हुन्छ कि के रिक्वायरमेन्ट छ, स्कोर पनि इमिडिएटली प्रेजेन्ट गरिदिनुहुन्छ, होइन? जस्तो स्टेज वक हुन साथै यति स्कोर आयो, क्वेसन आन्सर हुन साथै यति स्कोर आयो। सो इन्टरनेसनल प्याजेन्टमा कतिमा चाहिँ त्यति साह्रो ट्रान्सपेरेन्सी हुँदैन, जस्तो यसपालि मिस वर्ल्डमा थिएन, पछिल्लो वर्षहरू थिए भनेदेखि यसपालि छैन। सो एक्ज्याक्टली यहाँको क्वेसन जस्तै तिनवटा सबटाइटल जितिकन पनि why are we not even in top 5 भन्ने प्रश्न मलाई पनि छ र मैले त्यो प्रश्न राखेको पनि छु कि हामीलाई प्रश्न ल्याइदिनु पर्यो, किनभने हामीले त्यही अनुसार आफ्नो तयारी चेन्ज गर्न सक्छौँ।